राजा, प्रधानमन्त्री र राष्ट्रपति। मैले धेरै वर्षदेखि वन्यजन्तु आरक्षणमा गहिरो अभिरुचि राख्छु भन्ने त सबैलाई थाहा नै छ। इन्डेन्जर्ड स्पिसिस, लोपोन्मुख जीवजन्तुको रक्षा कसरी गर्नुपर्छ भन्ने मलाई पनि अलिकति जानकारी छ। आजको संसारमा राजसंस्था पनि त्यस्तै इन्डेन्जर्ड स्पिसिस हो। राजा ज्ञानेन्द्र। राजा हुन पाउने भाग्यशालीको जीवन कस्तो हुँदो हो? त्यसले के खाँदो हो, के गर्दो हो, अगाडिबाट हेर्दा कस्तो देखिँदो हो? बच्चा छँदा यस्तै यस्तै सोच्थेँ। 2025 सालमा वीरेन्द्रलाई देखेँ। अगाडि पछाडि फौजी टुकडी, ब्यान्ड बाजाको मङ्गल धुनसहित सिँगारिएको हात्तीमाथि चढेका युवराज वीरेन्द्र विवाह गर्न जाँदै थिए। बाटो छेउ घन्टौँ उभिएपछि हामीले दुलाहाको दुर्लभ दर्शन पायौँ। कान्तिपुरका चोक चोकमा विवाहको भव्यताबारे कैयौँ दिन चर्चा चलेको थियो। पुराना दिनमा मानिसको जिब्रोमा एउटै घटनाको स्वाद हप्तौँ झुन्डिन्थ्यो। समाजमा घटना थोरै हुन्थे, उत्सुक जिब्राहरू धेरै थिए। सिनेमा हलमा एउटै फिल्म हप्तौँ चल्थ्यो। आजभोलि ब्रेकिङ न्युजको जमाना छ। खबर जतिसुकै तातो भए पनि 2-3 दिनमा सेलाइहाल्छ। जत्रोसुकै हिट सिनेमा पनि केही दिनभन्दा बढी चल्दैन। अब चोक चोकमा जिब्रो चिलाउनु साटो मानिस फेसबुकमा जिब्रो कन्याउन थालेका छन्। साइबर संसारमा कन्याउन पाउने विषय र ठाउँ अनलिमिटेड भएकाले कुनै व्यक्ति या घटनाबारे धेरै दिन चर्चा गर्ने फुर्सद कसैलाई हुँदैन। कालान्तरमा वीरेन्द्र राजा भए, म पत्रकार। 2046 पछि 2-4 पटक मैले चलन चल्तीको भाषामा राजाको दर्शन भेट पाएँ। राजा भेट्न मलाई कुनै बिन्ती पत्र हाल्नु परेन। राजाका सहायकहरूलाई फोन गरेँ, उनैले समय मिलाइदिए। उनका सहायकहरू ताराबहादुर थापा, चिरन थापा, शान्ता कुमार मल्ल, विवेक शाह र पशुपति भक्त महर्जनसित मेरो सम्पर्क थियो। सुरुवातमा प्रोत्साहन नपाएको भए मेरो करियर त्यसरी टेक अफ नै हुने थिएन। एउटा प्रसङ्ग सम्झन्छु। कमल थापा पञ्चायती सञ्चार मन्त्री थिए। मेरो एक कार्यक्रमको विषयवस्तुलाई लिएर उनी र निर शाहबीच चर्को मतभेद भयो। मरिसमान मन्त्रीमण्डलका तत्कालीन गृह राज्यमन्त्री निरञ्जन थापाले सिंहदरबारको चौतारीमा मलाई एक संवेदनशील सूचना छुवाउँदै भने, क्याबिनेटमा स्थिति ठिक छैन, निरलाई हटाउन खोजिँदैछ, तपाईँहरू पनि आफ्नो भयभरको गियर तान्नुहोस्। केही दिनमै मन्त्रीमण्डल पुनर्गठन भयो। कमल थापा सञ्चारबाट वन मन्त्रालय सरुवा भए। दरबारले हमेसा गलतै मानिसलाई प्रोत्साहन गर्थ्यो, इमान्दारलाई स्थान दिएन भन्ने कुरा म पत्याउन्न। दीर्घराज कोइराला, यदुनाथ खनाल, भुवनेश्वर खत्री लगायत अनगिन्ती यस्ता नाम छन् जो नैतिकता र इमान्दारिताका प्रतीक थिए। दरबार या यिनको नाम इज्जत साथ लिइन्थ्यो। हुन त पञ्चायत व्यवस्थामा बेला कैयौँ नालायक, होसियार र क्रूर मानिसले पनि दरबारको संरक्षण पाए। शक्तिसितको निकटता के प्रयोजन निम्ति उपयोग गरिन्छ, व्यक्ति व्यक्तिको स्वभावमा भर पर्छ। मेरो कुरा स्तरको सम्पर्क थियो। त्यो ठाउँमा धेरैले सायद पद र सुविधा माग्ने थिए। मैले हमेसा स्वतन्त्रता र थप स्वतन्त्रतामा मात्र मागेँ। त्यो पाएसम्म सरकारी टेलिभिजनमा बसे, नपाएको दिन हिँडेँ। राजा वीरेन्द्रसँग चीनको सेन्जेन सहरमा भेट्दाको प्रसङ्ग सम्झन्छु। लामो भेटघाट थियो। महारानी ऐश्वर्यले आफ्नै हातले मलाई व्हिस्की दिएकी थिइन्। होटलको स्विट कोठामा राजा रानी र एउटा नातेदार महिला, महारानीको हेयर स्टाइलिस्ट पनि थिइन् क्यारे, र म थियौँ। राजा वीरेन्द्रसँग मध्यरातसम्म एक्लै कुरा गरेको सम्झन्छु। राजा रिल्याक्स मुडमा थिए। म पनि नेपाल फर्कने बित्तिकै अमेरिका पढ्न जाने तयारीमा थिएँ। यो मेरो राजासँग तेस्रो या चौथो भेट थियो। राजा भन्ने बित्तिकै सुनको थालमा हिरा खाने मानिस होइन रहेछन्, हामी जस्तै सुख दुःखबाट गुज्रनुपर्ने साधारण मानिस हुन् भन्ने बोध मलाई त्यति बेलासम्म भइसकेको थियो। व्यक्तिगत जीवन, राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति आदि विषयमा फ्री विलिङ च्याट हुँदै थियो। नेपालको रणनीतिक महत्त्व प्रसङ्गमा कुरा पुग्ने बित्तिकै राजा गम्भीर भए। तिम्रो के विचार छ विजय? नेपालको रणनीतिक महत्त्व आगामी दिनमा भारत चीन आपसी सम्बन्धको अवस्थाबाट निर्धारित हुनेछ जस्तो मलाई लाग्छ सरकार। मेरो कुरा सुनेर राजा एकछिन चुप लागे। रुचाएनन् क्यारे। अङ्ग्रेजीमा भने, You have a point but not the complete picture Vijay. Naturally your majesty, my knowledge is limited. We will talk more about it after you return from America. I look forward your majesty. By the way, America जानु अघि एउटा प्रश्नको उत्तर जान्ने रहर थियो। सोध न, रिसानी माफ हुन्छ भने सोध्न चाहन्छु। How does it feel to be the king of Nepal? You are talking like a Western journalist. आफ्नो मनको उत्सुकता रोक्न सकिनँ सरकार। काठमाडौँ गएर कुरा गरौँला। काठमाडौँ फर्केपछि राजदरबारको मङ्गल सदनमा संवाद सचिव नरेन्द्र राज पाण्डेको उपस्थितिमा राजाले मेरो जिज्ञासाको उत्तर दिए। नेपालको राजा हुनु कुनै अन्य काम झैँ एउटा काम हो, कर्तव्य हो। यसको विशेषता के भने यो काम केही ऐतिहासिक परम्पराहरूका साथ आउँछ। ती परम्परा कतिपय अवस्थामा जनताका आधुनिक आकाङ्क्षासित टकराउने खालका हुन्छन्। परम्परागत जिम्मेवारी र जनताको आधुनिक आकाङ्क्षाबीच सन्तुलनको संवेदनशील बिन्दु पहिल्याउनु राजाको काम हो। कुनै पनि अन्य काम झैँ राजा हुने कामलाई दुई तरिकाबाट गर्न सकिन्छ, राम्ररी वा बिगारेर। You can do this job nicely or you can really mess it up. राजाले त्यसो भनिरहँदा उनका संवाद सचिव नरेन्द्र राज पाण्डे चमत्कृत भएर मलाई हेर्न थाले। राजालाई मुडमा देखेर मैले अर्को प्रश्न थपेँ, सरकारबाट पञ्चायत र बहुदलका गरी भिन्न भिन्न प्रधानमन्त्रीहरूसित काम गरिबक्स्यो। कस्ता थिए यिनीहरू? They all had their own flavor. Can you judge their respective flavor? It would not be proper to do so, because comparing one flavor with another is not fair. राजा वीरेन्द्रको यो उत्तरभित्र लुकेको गहिरो शिक्षा मैले कहिल्यै बिर्सन सकिनँ। साँच्चै भन्ने हो भने संसारमा हामी जे जति मानिस छौँ सबै आफ्नै हिसाबले मौलिक छौँ। सबैको आफ्नै फ्लेभर छ। कसैसँग कसैको तुलना व्यर्थ हो। कोहीले कोही जस्तो हुन खोज्नु पनि बेकार हो। हामी सबैको आफ्नै संसार छ। इजा शाकाहारी छिन्, उनको आफ्नै संसार छ। म माछा मासु खान्छु। मेरा निम्ति घरे कबाब उच्चारण गर्दा मुखमा लोभले पानी आउँछ, तर इजालाई कसैले कबाब ल्याएर थालमा दियो भने उनलाई तत्काल बान्ता हुनेछ। पहिला म सोच्थेँ पृथ्वी एउटै छ, हामी एउटै दुनियाँमा बस्छौँ। होइन रहेछ। हरेक मानिस आफ्नो बेग्ला बेग्लै संसारमा बस्दो रहेछ। 7 अर्ब मानिस 7 अर्ब संसारमा बस्दा रहेछन्, आफ्नो परिस्थिति र सोच अनुसारको संसार। मार्क ट्वेनको वाक्य छ, कुनै आम मानिस बाँकी संसारका निम्ति कोही नहुन सक्छ, तर त्यही आम मानिस कसैका निम्ति भने सारा संसार हुन सक्छ। विजय मेमोरियल पढ्दा मलाई कतिले पो चिन्थे र? म सोच छँदा कुन चाहिँ पत्रिकामा मेरो फोटो टाँसिएको थियो र? जीवन चलेकै थियो। भोलिका दिनमा कसैले चिनोस् या नचिनोस् के फरक पर्छ र? कसैले नचिन्दा पनि इजाका निम्ति म सारा धरती बराबर हुनेछु। सुषमाका निम्ति म सारा आकाश नै रहनेछु। म मात्र किन, कुनै पनि आमाका निम्ति उसका सन्तान, कोही पनि पत्नीका निम्ति उसको पति कुनै राजा वा राष्ट्रपतिभन्दा कम हुन्छ र? राजा वीरेन्द्रले भने चाहिँ अनेक मानिसको आफ्नै फ्लेभर छ। सही तरिकाले बाँच्न जान्यो भने हरेक मानिस आफ्नो जीवनको राजा रानी आफै हुन सक्छ। राजा रानी हुनु भनेको मनको अवस्था हो, कुनै सिंहासनमाथि चढ्नु मात्र होइन। मनको त्यो अवस्था प्राप्त गर्न सकिएन भने राजपरिवारमा जन्मेर पनि मानिस देश विदेशका गल्ली गल्ली चार्न बाध्य भएका कैयौँ उदाहरण छन्। मैले सामुन्ने देखेको पहिलो प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुन्। सानो छँदा उनलाई घरैमा भेटेँ। दिव्यदेव मामाले कीर्ति बाबुलाई डिनरमा बोलाएका थिए। लोकेन्द्रबहादुर चन्दलाई नभेट्ने कुरै भएन। हाम्रा आफन्त पनि हुन्, भलाद्मी, शिष्ट र सज्जन पुरुष। राजनीतिको सट्टा साहित्य साधना उनको स्वभाव सुहाउँदो हो जस्तो लाग्छ। पुराना प्रधानमन्त्रीमध्ये बढी उत्पत सूर्यबहादुर थापा र डाक्टर तुलसी गिरीसँग भयो। 2044 सालतिरको कुरा। विदेश पढ्न जानु पर्यो भन्ने सोचले मैले सूर्यबहादुर थापालाई to whom it may concern लेखिदिन अनुरोध गरेँ। उनले दिउँसोको समयमा बोलाए। सिधै बेडरुममा लगेर खाट छेउ राखिएको आफ्नो अफिसियल लेटर प्याडको मुनि खाली कागजमा दस्तखत गरेर दिए। यो खाली प्याडमा दस्तखत गरेर दिँदैछु, आफ्नो विषयमा मेरो तर्फबाट जे मन लाग्छ लेख्नु। म अचम्भित भएँ। बजारमा सुनिएको थियो सूर्यबहादुर थापा चलाख र धूर्त छ, पक्का पोलिटिसियन छ, मुखले मात्र सबैलाई ठिक्क पार्छ आदि इत्यादि। तर म जे भोग्दै थिएँ त्यो ती सब कुराको विपरीत मात्र होइन, असाधारण रूपले भिन्न थियो। कोही पनि मानिस सबैका निम्ति एकनास नहुने रहेछ। त्यसैले त भनेको 7 अर्ब मानिस 7 अर्ब संसार। मलाई मेरो घरमा चोर आउला भन्ने डर कहिल्यै भएन। कुनै मूल्यवान वस्तु भए पो चोरको डर। त्यस रात मलाई चोरको डर लाग्यो। सिरानमुनि सूर्यबहादुर थापाको ब्ल्याङ्क सिग्नेचर भएको कागज थियो। भोलिपल्ट बिहानै महाकाल भैरव मुनिको टाइपिङ पसलमा पुगेर आफ्नो प्रशंसामा आफैले 3 लाइन ठोकिदिएँ। यो घटना मैले वर्षौँ कसैलाई बताइनँ। ठुलाबडासितको सम्बन्ध जगजाहेर गर्नुपर्छ, फाइदा हुन्छ भन्छन्। त्यसो गर्न हमेसा सङ्कोच लाग्यो। 4 वर्षअघि मात्र सूर्यबहादुर थापाको जन्मदिन पार्टीमा उनका गीतकार भाइ नगेन्द्र थापालाई यो प्रसङ्ग सुनाउँदा उनले छक्क पर्दै भने, खाली कागजमा दस्तखत त दाइले हामी परिवारकै निम्ति पनि गर्नुहुन्न, तपाईँका निम्ति गर्नुभएछ। मानिसलाई तौलिने दाइको आफ्नै तरिका छ। आफूले सङ्गत गरेका प्रधानमन्त्रीहरूलाई सम्झँदै जाँदा पञ्चायतकी आमा भनिने डाक्टर तुलसी गिरी र उनकी सुन्दर पत्नी सारा योन्जनलाई धेरै सम्झन्छु। सारा क्रिस्चियन धर्मको हाँगा जेहोवाज विटनेसेसको प्रचारक पनि हुन्। प्रधानमन्त्री छँदा सारासित डाक्टर गिरीको प्रेम भयो। साराको प्रेममा डाक्टर गिरी पनि क्रिस्चियन भए। मलाई लाग्छ सारा मुस्लिम भएकी भए डाक्टर गिरीले इस्लाम धर्म अङ्गीकार गर्ने थिए। कुनै जमानामा डाक्टर गिरी बीपी कोइरालाका विश्वास पात्र मात्र होइन, नेपाली काङ्ग्रेसका महामन्त्री पनि थिए। राजनीतिमा कोही कसैको नहुने रहेछ। राजा महेन्द्रले 2017मा सेनाको मद्दतले सत्ता हत्याएपछि डाक्टर गिरी महेन्द्रका पक्का भए। बीपी कोइराला जेलमा कोचिए। पछिका वर्षहरूमा डाक्टर गिरी राजाहरूसित पनि विरक्त थिए। विडम्बना, पञ्चायत व्यवस्थाले आफ्नो रजत जयन्ती वर्ष मनाइरहँदा उनी सारासँग श्रीलङ्कातर्फ उडिदिए, कसैलाई एक वचन नभनी। त्यसबेला डाक्टर गिरी पञ्चायत रजत जयन्ती समारोह समितिका अध्यक्ष थिए। जुन व्यवस्थाको आमा नै सन्तानलाई एक्लो छोडेर हिँडिन्, त्यो अवस्था धेरै टिक्ने कुरा पनि थिएन। 2046मा पञ्चायत पनि ढल्यो। डाक्टर गिरी नेपाली राजनीतिमा सबैभन्दा नबुझिएका मिसअन्डरस्टुड मध्ये एक हुन्। आफ्नो सिद्धान्तमा कट्टर देखे पनि व्यवहार त बडा उदार, फरासिला, स्पष्ट मानिस हुन्। समाजमा त्यत्रो औपचारिक नाम प्रतिष्ठा हुँदाहुँदै आफ्नो प्रेमका कारण सब थोक त्यागेर परदेशमा गुमनाम जिन्दगी बिताउने जुन साहस डाक्टर गिरीले देखाए, त्यसले मलाई हमेसा आकर्षित गर्यो। राजनीतिक विचारधाराका दृष्टिले डाक्टर गिरीसित सहमत नहुँदा नहुँदै पनि उनी हमेसा मेरा प्रिय रहनेछन्। म मात्र किन, जो कोही डाक्टर गिरीको सम्पर्कमा एकपटक आउँछ ऊ कुनै न कुनै रूपमा उसको क्यारिस्माबाट प्रभावित हुन्छ। माओवादी नेता प्रचण्ड भन्थे, 85 काटिसक्दा पनि त्यो मानिसमा दम छ, सहमत हुनु नहुनु बेग्लै कुरा हो, तर त्यति स्पष्ट चिन्तन भएका मानिस नेपाली राजनीतिमा थोरै आए। म हाई स्कुल छँदा सारा गिरी सारा योन्जन थिइन्। रेडियो नेपालबाट गुन्जिने उनको अङ्ग्रेजी वाणीको प्रशंसक थिएँ। कालान्तरमा उनीसित माध्यमिक विषयमा लामा लामा छलफल गरेँ। कालान्तरमा उनीसित आध्यात्मिक विषयमा लामा लामा छलफल गरेँ। एक दिन भन्थिन्, पानीको बीचमा तेलको थोपा झैँ जीवन बिताऊ, सांसारिक जीवनमा डुब्दा डुब्दै पनि त्यसबाट अलग रहेर बाँच्न सिक विजय। कुन्नी किन हो म पत्रकारितामा डुबेर पनि त्यसमा मिसिन सकिनँ। कुन्नी किन हो प्रसिद्धि र वासनाको बीचमा त्यत्तिका वर्ष बिताएर पनि म तिनैमा विलिन हुन सकिनँ। निलो आकाशको पछाडि के छ, पैसा, प्रसिद्धि र सेक्सको पछाडि के लुकेको छ भन्ने खोजले मलाई तिनीहरूभित्रै मिश्रित हुन दिएन। पानीभित्र चुल्लुममा डुबेर पनि जीवनको धेरै काल तेलको थोपा झैँ बेग्लै बसे। मलाई सायद आफू अरूभन्दा भिन्न भएकोमा मनमा नै खुसी थियो कि। एक दिन लामा गुरुले भने, जीवनलाई पानीभित्र तेलको थोपा जस्तो भएर नबाँच, विशेष जस्तो देखिने र हुने सबै प्रयत्न छाडिदेऊ, प्रकृतिको प्रवाहमा आफूलाई विलिन गरिदेऊ। जुन दिन यो कला सिक्नेछौ त्यसै क्षण तिमीलाई थाहा लाग्नेछ निलो आकाशको पछाडि के छ, नाम र दामका पछाडि के छ। निलो आकाशको पछाडि के छ गुरु? गुरु मुस्कुराए, बोलेनन्। किसुनजीका विषयमा इमान्दारीपूर्वक लेख्न मलाई सजिलो छैन, किनभने म उनलाई मन पराउँछु। जब पत्रकार कुनै नेताप्रति व्यक्तिगत रूपले आसक्त हुन्छ, उसको लेखनी वस्तुगत रहन सक्दैन। किसुनजीका विषयमा म कहिले वस्तुगत हुन चाहिनँ, भइनँ र त्यो तथ्य लुकाइन पनि। मार्क टली जस्ता विश्वस्तरीय पत्रकारले लेखेका छन्। एक पत्रकारका रूपमा मलाई राम्ररी थाहा छ, कुनै नेता विशेषका प्रति मैले कुनै अनुराग वा द्वेष राख्नुहुन्न, तर म यो स्वीकार गर्नबाट आफूलाई रोक्न सक्दिनँ। दक्षिण एसियाकै एक विलक्षण नेता कृष्णप्रसाद भट्टराईलाई काठमाडौँका मतदाताले निर्वाचनमा अपमानित गरेको देखेर मेरो मन उदास भयो। गिर्जाबाबु र किसुनजीबारे मजाकमा टलीले भने, Girija Prasad all leg no head, my friend Krishna Prasad all head no leg. Krishna Prasad Bhattarai न मेरा निम्ति कुनै सन्त थिए, न म उनको तुलना कुनै महानायक वा महाराजासित गर्न चाहन्छु। किसुनजीको निष्ठा राजनीतिबाट प्रभावित भएर उनीसँग नजिकको झुटो दावी पनि गर्न चाहन्न। म नजिकिएँ किनभने त्यही टोलमा हुर्किएँ जहाँ उनी बस्थे। बखुन्डोलको त्यो गल्लीमा बस्ने अरू सबै बच्चाले झैँ मैले पनि सुरुमा उनलाई मामा भनेर बोलाउँथेँ। किसुनजी आफ्ना भान्जा ध्रुवजीको छिडी कोठामा बस्थे। कोठा पनि के भन्नु, दुलो जस्तो थियो, दिउँसै बत्ती बाल्नुपर्ने। सम्पत्तिको नाममा उनीसँग टिनको एउटा ट्याङ्का थियो अनि एउटा छाता, माटोको एउटा सुराई, सुराईको पानीमा माटोको सुगन्ध आउँथ्यो। किसुनजीको हातबाट एक पैसा गोटा पर्ने नरिवल पिपी पाएको सम्झन्छु। नरिवल पिपीबाट सुरु भएको सङ्गत प्रधानमन्त्री निवासको हुस्की हुँदै भाडेगाउँ आश्रमको गङ्गाजल प्रसादसम्म अविच्छिन्न चल्यो। जीवनमा एकपटक पनि किसुनजीले मलाई यसो लेखिदिनुहोस्, लेखाइदिनुहोस् भनेनन्। मैले पनि मलाई यसो उसो गरिदिनुहोस् कहिले भनिनँ। आश, त्रास र लोभबाट हमेसा मुक्त रहे कृष्णप्रसाद भट्टराईसँग मेरा सम्बन्धहरू। मैले किसुनजीबाट प्रेम बाहेक कुनै कुरा अपेक्षा गरिनँ। उनले मलाई प्रेम बाहेक केही दिएनन्। किसुनजीको पार्थिव शरीरमा शिर नुहाउँदा म बालक चाहिँ भक्कानो छोडेर रोएँ। बखुन्डोलका केटाकेटीबीच त्यति लोकप्रिय किसुनजीसित टोलका ठुलाबडाहरू चाहिँ अलि तर्केर हिँड्थे। उनीसँग बोलेको राजाका सिआइडीले देखे जागिर जान्छ भनेर तर्केका रे। राजाहरूको पञ्चायतमा किसुनजी 14 वर्ष जेल बसे। बीपी पुष्पलाल लगायत नेता भारत निर्वासनमा गए। गिर्जाबाबु नजाने कुरै भएन। किसुनजीले नेपाली माटोमै बसेर सङ्घर्ष गर्ने कठोर मार्ग रोजे। उनलाई दरबारियाहरूले अराष्ट्रिय तत्त्व घोषित गरे। 2046मा प्रजातन्त्र पुनर्स्थापित भएपछि केही वामपन्थीले उनलाई विदेशी दलाल भने, तर देहावसानको केही वर्षपछि किसुनजीले तिनै दरबारिया र वामपन्थीबाट महान राष्ट्रवादीको सर्टिफिकेट पाए। निरन्तर फेरिँदै जाने यी उपाधिसित किसुनजीलाई कुनै मतलब थिएन। न उनी कसैले विदेशी दलाल भन्दा फिस्स परे, न कसैले राष्ट्रवादी बिल्ला तक्राउँदा मक्ख भए। किसुनजी आफू भगवान बाहेक कसैप्रति उत्तरदायी नरहेको बताउँथे। मेरो जीवन र आयु मबाट होइन, परमात्मा स्वयंबाट निर्धारित छ। ममा भएका कमी कमजोरी मात्र मेरा हुन्। किसुनजीको जीवनलाई गहिरिएर हेर्ने हो भने उनलाई सबैभन्दा बलियो प्रभाव परेको विषय अध्यात्म नै रहेछ। मृत्युपूर्वका 2-3 वर्षहरूमा मसँग कैयौँ पटक भने, अब म सब थोकबाट मुक्ति चाहन्छु। मरेपछि त जो कोही पनि मुक्त हुन्छ। किसुनजी जीवित छँदै मुक्ति चाहन्थे, त्यसैले त मर्ने बेला पनि उनको मुखबाट मुस्कान हराएन। उनलाई थाहा थियो जीवन एक नाटक हो। नाटकका निम्ति भगवानले जस जसको जे जे रोल निर्धारण गरेका छन् त्यसैलाई सबले राम्ररी निभाउनुपर्छ। किसुनजीले आफ्नो रोल खुसी खुसी निभाए। चिकित्सक भरत रावत भन्थे, शरीरमा ठुलो पीडा छँदाछँदै मुहारमा मुस्कान ल्याउन सक्ने दुर्लभ बिरामी हुन् किसुनजी। आफूले सङ्गत गरेका नेतामा किसुनजी मलाई सबैभन्दा जीवन्त लागे। अराजकताको हदसम्म स्वस्फूर्त र मानवीय। आफ्नो मूल कर्तव्यमा बाहेक किसुनजी अरू कुनै कुरामा गम्भीर भएनन्।
नेपालका अधिकांश ठुला मान्छे आफ्नो कर्तव्य पालनमा हल्का फुल्का हुन्छन्, बाँकी सब थोकमा गम्भीर। किसुनजी चाहिँ कर्तव्य र निष्ठामा गम्भीर, बाँकी सब थोकमा हल्का र मजाकिया। हास्यरस किसुनजीको अविभाज्य अङ्ग थियो। विजय बाबु, सेन्स अफ ह्युमरको सहारा नभएको भए त्यत्तिका वर्ष त्यति धेरै अन्याय सहेर कसरी बाँच्थे र? मैले राजाहरूको के बिगारेको थिएँ? त्यत्तिका वर्ष जेल कोचिदिएँ। राजाहरूसित लड्दा लड्दा प्रजातन्त्र आएपछि आफ्नै साथीहरूले छुरा घोपे, त्यो पनि सहेँ। आफैले बनाएको पार्टीबाट चुपचाप अलग भए। आफ्नैहरूसित पनि के लडाइँ झगडा गर्नु भनेर पन्छिएँ। कहिलेकाहीँ लाग्छ नेपाल जस्तो ठाउँमा इमान्दार र निष्ठावान मानिसले जुन दुःख पाउँछ त्यसलाई हल्का गर्न या ऊ पागल हुनुपर्छ या त जड्या या हास्यरसी जोकर। किसुनजी आफ्ना वास्तविक र काल्पनिक दुवै थरी कमजोरीप्रति आफै ठट्टा गर्ने आत्मबल राख्थे। कहिलेकाहीँ आफ्नो इनर सर्कलमा सेक्सका विषयमा रस लिई चर्चा गर्थे। प्रदीप गिरीले एक संस्मरणमा भनेका छन्, मैले साँचो अर्थमा महान मानेका प्रेमीहरू पनि फरक खालका छन्, गान्धी, अब्राहम लिङ्कन र कृष्णप्रसाद भट्टराई। एकपटक जेलमा छँदा मैले उहाँलाई सोधेँ, कति स्त्रीसँग तपाईँको सम्बन्ध भयो? उहाँले भन्नुभयो, धेरैसँग पो भयो त। म सभामुख छँदा थुप्रै कलगलसँग पनि गएको छु। किसुनजीले वेश्यागमनको सौन्दर्यात्मक पक्षबारे मलाई भन्नुभयो। उहाँले उनीहरूलाई वेश्याका रूपमा नमानेर प्रेमिकाका रूपमा सम्मान गर्नुभयो। मलाई लाग्यो प्रेम सम्मानको अर्को नाम हो। किसुनजीले व्यक्तिगत सम्बन्ध र प्रेमिकाबारे सार्वजनिक रूपमा बोल्न कहिले रुचाउनु भएन, तर उहाँको सम्पूर्ण स्वभावमा उहाँको ठट्टा, निसङ्गता, वैराग्य, हाँसो हेर्नुहोस्। कुनै कुण्ठा भएको मान्छे त्यस्तो ठट्टा र रमाइलो गर्न सक्छ? तर अहिलेका नेताहरू वास्तविक अर्थमा प्रेमी नभएकाले नै उनीहरूले समाजमा हिंसा र पाखण्डलाई प्रोत्साहन दिएका हुन्। सत्ताभोगीहरूले अलिकति प्रेम गरे, अलिकति उपन्यास पढे, अलिकति कविता पढे, अलिकति सङ्गीत सुने, हाम्रो राजनीति सुध्रिने थियो। प्रदीप गिरीको संस्मरणको तुलनामा मेरो अनुभव अलि भिन्न छ। किसुनजीसँग सेक्स विषयमा बात मार्ने साहस मैले निकै पछि मात्र प्राप्त गरेँ। ती दिनमा किसुनजीको जवानी बितिसकेको थियो। उनी सेक्सको बढाइ चढाइ गफ मात्र दिने मान्छे जस्तो मलाई लाग्यो। आफूलाई बडा पेग छोटा मेमसाब चाहिन्छ भने खुशवन्त सिंहको गफ जस्तै। खुशवन्त ज्यादै अनुशासित तरिकाले मदिरापान गर्थे, तर उनले लेखेको पढ्यो भने ठुलै जड्या हुन् भन्ने भ्रम पर्छ। किसुनजीले एक दिन भने, हेर्नुहोस् बाबु, जवानीमा धेरै मोज गरियो, तर आजभोलि खाटबाट उठ्न पनि सहारा चाहिन्छ। जो मानिस खुदै खडा हुन सक्दैन उसको कसरी खडा होला? यति पनि सोच्न नसक्ने पत्रकार छन्, समाज छ। यति भनेर एकछिन रोकिए। फेरि अर्को मनले सोध्छु, यस्ता हल्लाले मलाई फाइदा नै गरेको छ। ओछ्यानबाट मुस्किलले उठ्ने, राम्ररी हिँड्न पनि नसक्ने अवस्थामा पनि मलाई सेक्सका निम्ति योग्यता ठानिएको छ। किसुनजी अथेन्टिक मानिस भएकाले उनको ठट्टा र गम्भीरता दुवै सक्कली थिए। उनको क्रोध र मुस्कान दुवै असली थिए, यसैले आभायुक्त थिए। संसारमा आजभोलि अथेन्टिक मानिसको सङ्ख्या घट्दो छ। रबरले बनेका सिन्थेटिक मानिस बढ्दैछन्, जसले जता तन्कायो उतै तन्किने। अथेन्टिक मानिस त्यो हो जसको मनमा जे जस्ता भाव उत्पन्न हुन्छ ठिक त्यस्तै भङ्गीमा उसको मुहार झल्किन्छ। भाव मानिसको मनमा उत्पन्न हुन्छ, भङ्गीमा मुहारमा झल्किने कुरा हो। अथेन्टिक मानिसको भाव र भङ्गीमा बीच कुनै विरोधाभास हुँदैन। प्राध्यापक दिपी भण्डारीको टिप्पणी छ, विशाल चिन्तन भएको कुनै पनि मानिसलाई सङ्कीर्ण चिन्तन भएको समाजले बुझ्न सक्दैन। किसुनजीले भोग्नु परेको राजनीतिक, सामाजिक र बौद्धिक कठिनाई पनि यस्तै विरोधाभासपूर्ण अवस्थाको द्योतक हो। अबको 50 वर्षपछि नेपालमा जन्मनु पर्ने नेता किसुनजीको जन्म धेरै छिटो भएको हो। मेरो अग्रज पुस्ता र मेरै पुस्ताका केही पत्रकार र समीक्षकले जानेर नजानेर कृष्णप्रसाद भट्टराईलाई हमेसा जोकरका रूपमा प्रस्तुत गरे। किसुनजी जोक गर्थे तर जोकर थिएनन्। समयले प्रमाणित गर्यो किसुनजी होइन, असली जोकर त ती रहेछन् जसले किसुनजीलाई विदूषक प्रमाणित गर्ने प्रयास गरे। मलाई सन्तोष छ नेपाली पत्रकारिताको पछिल्लो पुस्तामा सम्झन्छु मनोज दाहाल, किरण भण्डारी, सुदीप श्रेष्ठ जस्ता पत्रकारको पुस्तालाई, जसले नेपाली इतिहासको त्यो अलौकिक धरोहरलाई आफूले चिन्ने कोसिस गर्यो र जनतालाई पनि चिनाउने प्रयास गर्यो। 8 पुस 2068 शनिबारको बिहानी मेरा निम्ति ठूलो खुसी लिएर आयो। नागरिक दैनिकमा किसुनजीको ठूलो मुस्कुराउँदो मुहार छापिएको थियो। मेरो आलेखलाई अखबारको मुख्य समाचार बनाइएको रहेछ। मैले दिएको शीर्षक चाहिँ अखबारले बदलिदिएको रहेछ। आफ्ना आलेखमा कसैले एक शब्द पनि मलाई नसोधी परिवर्तन गरेको म सहन गर्दिनँ भन्ने कुरा मैले काम गरेका सबै सम्पादकलाई थाहा छ। तर त्यस दिन मैले दिएको शीर्षकको सट्टा जुन हेडलाइन राखेको थियो त्यो पढेर मेरा आँखा खुसीले रसाए। देखिने किसुनजी, नदेखिने किसुनजी। मेरो लेखले हेडलाइन पायो भनेर म रोमाञ्चित भएको थिइनँ। एक अलौकिक व्यक्तित्वलाई नेपाली पत्रकारिताले यथोचित स्थान दिएको देखेर भावुक बनेको थिएँ। हेडलाइनमा आउँदैमा कुनै घटनामा मानिस ठुलो हुँदैन। सही मानिस सही तरिकाले सही प्रसङ्गमा सही शब्दमा साथ हेडलाइनमा आयो भने पत्रकारिता स्वयं गौरवान्वित हुन्छ। शीर्षक राखेका रहेछन् सन्तोष शर्माले। युवा पत्रकार सन्तोष शर्माले कति सहजतापूर्वक किसुनजीको जटिल व्यक्तित्वको अप्ठ्यारो गाँठो चार शब्दमा फुकालेर राखिदिए। म चमत्कृत भएँ। हो, किसुनजीभित्र दुईवटा मानिस एकैसाथ बस्थे। एउटा देखिन्थ्यो, अर्को देखिन्नथ्यो। राजनीतिक प्राणी कृष्णप्रसाद भट्टराई र आध्यात्मिक साधक वीतरागी किसुनजी, यी दुई परस्पर विपरीत चरित्रले गर्दा उनीभित्र हमेसा भयानक द्वन्द्व थियो। हुन त हरेक मानिसभित्र एकै पटकमा दुई वा धेरै मानिस बस्छन्। सिद्ध सन्त अवस्थामा पुगेका एकाकार ज्ञानी बाहेक हर कोही मानिस पत्र पत्रमा विभाजित छ। धेरथोर मनतातो द्वन्द्व त हामी सबैभित्र छ। किसुनजीभित्र चाहिँ त्यो द्वन्द्व पूर्ण विकसित अवस्थामा थियो। मनतातो होइन, उम्लिरहेको अवस्थामा। यो द्वन्द्वलाई देख्न वा बुझ्न सजिलो थिएन। एक राजनीतिक प्राणीका रूपमा किसुनजीको मनमा पनि कुनै आम नेता झैँ राजनीतिक महत्वाकांक्षा थिए, तर ती महत्वाकांक्षा पूर्तिका निम्ति उनी अरू नेता झैँ जुनसुकै हदसम्म तल खसेर सम्झौता गर्न तयार थिएनन्। उनका निम्ति साध्य मात्र होइन, साधनको पवित्रताले पनि उत्तिकै महत्त्व राख्थ्यो। सत्ताका निम्ति उनी एक हदभन्दा तल ओर्लन कहिले तयार भएनन्, न कुनै देशीका अगाडि न विदेशीका अगाडि। सत्ताको लोभ नेता कृष्णप्रसाद भट्टराईको मनमा पनि थियो, तर भित्र रहेको आध्यात्मिक साधकले किसुनजीलाई एक हदभन्दा तल झर्न दिँदैनथ्यो। राजनीतिले झार्न खोजे पनि अध्यात्मले रोक्थ्यो। त्यसैले मनमा द्वन्द्व थियो। यो द्वन्द्वका कारण फरक फरक अवस्थामा किसुनजीका अलग अलग रूप देखिए। एकातिर राजासित समर्पण नगर्ने आग्नेय चट्टान जस्तो कठोरता, अर्कातिर करुणा र त्यागको कोमलता। राजनीतिमा सन्त जस्ता र अध्यात्ममा राजनीतिज्ञ जस्ता देखिए किसुनजी। राजनीति र अध्यात्म बीचको द्वन्द्वमा किसुनजीभित्र रहेको राजनीतिक प्राणी हमेसा पराजित भयो। लडाइँमा किसुनजीभित्रको राजनीतिक प्राणी मर्यो भनेको होइन, हार्यो भनेको मात्र हो। मरेको भए त किसुनजी त्यतिका वर्ष राजनीतिमा सक्रिय नै हुने थिएनन्। राजनीति उनका निम्ति कुनै रणनीति मात्र थिएन, उनको राजनीति निष्ठाबाट निःसृत थियो। यो निष्ठाको स्रोत आध्यात्मिक चेतना थियो। बडे बडे काङ्ग्रेसी नेताहरू दरबारले दिएको कागजमा साइन गरेर राजाको जेलबाट छुटे। किसुनजीले त्यसो गर्नुको साटो जेल रोजे। यस्तो गर्ने आत्मबल उनलाई अध्यात्मले दिएको हो, राजनीतिक रणनीतिले होइन। आध्यात्मिक चेतना किसुनजीका निम्ति प्राथमिक थियो, राजनीतिक दाउपेच दोयम। त्यो नभएको भए गणेशमान सिंहले दिएको गान्डी बोकेर गिरिजाप्रसाद कोइराला लगायत उनको अन्तर्घाती समूहलाई उहिले छिन्न भिन्न पारिदिन्थे भट्टराईले। त्यसपछि न बाँस रहन्थ्यो न बज्थ्यो बाँसुरी। 2051मा किसुनजीले त्यो गरेको भए आज देश र काङ्ग्रेस कसरी अगाडि बढ्थे भन्ने अनुमान मात्र गर्न सकिन्छ। ल्याकत र साहस नभएर उनले गिरिजाबाबुलाई क्षमा गरेका होइनन्। यो अध्यात्म साधक राजा महाराजाहरूसित लड्न सक्थ्यो, तर आफैले स्थापना गरेको पार्टीभित्र लडाकु मच्चाउन सक्दैनथ्यो। त्यसैले अपमान र अन्तर्घातको कालकुट विष पिएर राजनीतिबाट एक्लै किनारा भयो। विजय बाबु, जीवन कहिलेकाहीँ बडा कठोर विकल्पसहित प्रस्तुत हुन्छ। एक अङ्ग्रेजी कथन छ, sink with principles or swim with scoundrels. सिद्धान्तसँगै डुब्ने वा ठगहरूसित पौडेर ज्यान जोगाउने। त्यस अवस्थामा तपाईँ के रोज्नुहुन्छ किसुनजी? दुवै विकल्पमा मेरो ज्यान जाने निश्चित छ। सिद्धान्तसित बसे डुबेर मरिहाल्छु, ठगहरूसित पौडेर ज्यान जोगाए अन्तरात्माले मलाई बाँच्न दिँदैन। जे गरे पनि मै मर्ने। सुनेर हामी दुई मस्त हाँस्यौँ। त्यस अवस्थामा तपाईँ चाहिँ के गर्नुहुन्छ विजय बाबु? तपाईँ जस्तो मानिसलाई के ढाँट्नु? भगवान छन् कि छैनन् म यसै भन्न सक्दिनँ, तर ठगहरू पक्कै छन्। भगवानसँग मेरो भेट त मरेपछि मात्र होला, तर ठगहरूलाई त अहिले दिनौँ नमर्दै बेहोर्नुपर्छ। म त उनीहरूसित पौडेर ज्यान जगाउँछु होला किसुनजी। विजय बाबु, आफ्ना कमजोरीको इमान्दार स्वीकार भाव बलियो मानिसको प्रमाण हो। देहावसान पूर्वका 4-5 वर्ष किसुनजी राजनीतिबाट अलग रहे। त्यो समय किसुनजी देशको बदलिएको यथार्थसित अपरिचित थिए। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रलाई उनले आयातित पोसाक भनेको वक्तव्य आयो। यो पक्का हो, किसुनजी संवैधानिक राजतन्त्रलाई हृदयबाटै स्वीकार्थे, तर जनताको सर्वोच्चतालाई उनी राजाभन्दा माथि राख्थे। किसुनजी राजसंस्थाप्रति आस्थावान रहे पनि पूर्व राजा ज्ञानेन्द्रले किसुनजीको देहावसानपछि एकपटक बाँडेगाउँ आउने पाउकस्त गरेनन्। दरबारले मरेका किसुनजीको कुनै उपादेयता देखेन होला। बाँचेका बेला राजाहरूले वर्षौँ जेल कोचेको यो संवैधानिक राजतन्त्रवादीको नियति सम्झेर बेला बखत घोत्लिन्छु म। सब थोक नियति हो विजय बाबु, नियति। परमात्माले सब थोक लेखेर पठाएका छन्। आज पनि किसुनजीको आवाज मेरो कानमा प्रष्टै छ। मानिसको जीवनमा हर थोक पहिले लेखेका छन् भने मानवीय प्रयासहरूको के मूल्य रह्यो त किसुनजी? जसको कर्म लेखिएको हुँदैन उसले प्रयास पनि उल्टो दिशामा गर्छ। किसुनजीको यो भनाइसित म पुरा सहमत हुन सक्दिनँ। हुन त मलाई पनि लाग्छ कतिपय कुरा पूर्वजन्मको संस्कारले लेखिएर आउँछन्। पूर्वजन्म वा परमात्मा आदिमा विश्वास गर्नुहुन्न भने त्यसलाई मार्क्सवादी भाषामा वस्तुगत वातावरणीय परिस्थिति भन्दा फरक पर्दैन। कोही जन्मिँदै सुविधाजनक देशमा जन्मन्छ, कोही चाहिँ गरिब देशको पनि सबैभन्दा दरिद्र घरमा जन्म लिन पुग्छ। यस्तो किन हुन्छ? परमात्मा र पुनर्जन्म नमान्ने कार्ल मार्क्स पनि भन्छन्, मनुष्य गौण हो, सामाजिक परिवेश मुख्य हो, मनुष्य होइन, उसको आर्थिक परिवेश सर्वोपरि हो। यस हिसाबले कमरेड मार्क्सकै अनुसार मनुष्यको हातमा पनि त सब थोक रहेनछ। यति स्वीकार्न त मार्क्स पनि बाध्य रहेछन्। कोही मानिस कुन आर्थिक सामाजिक परिवेशमा जन्मन्छन् भन्ने कुराको फैसला कसले गर्छ? दुखी परिवेशमा जन्मन्छु भनेर कसैले आफै त छनौट गरेको हुँदैन होला।
अत भन्नै पर्ने हुन्छ, कुनै पनि मानिस आफ्नो छनौटका आधारमा जन्मन सक्दैन। हरिवंश आचार्यको शब्दमा म जन्मनुमा मेरो कुनै इन्ट्रेस्ट थिएन। विश्वास गर्नुहोस्, मलाई सोधेको भए म सायद जन्मन्नथेँ होला। मलाई लाग्छ नियति र प्रयासको समजोड हो मानिसको जीवन। अलिकति भाग्य वा दुर्भाग्य उसले जन्मदै ल्याएको छ, बैङ्कको फिक्स्ड एकाउन्ट जस्तो। अनि अलिकति चाहिँ मानिसको आफ्नो हातमा पनि छ, बैङ्कको चल्ती खाता जस्तो, मानवीय प्रयासको खाता, कर्मले भाग्य बनाउने खाता। मानिसको जीवनमा यी दुई खातामध्ये कुन चाहिँ खाता कति बलशाली हुन्छ म भन्न सक्दिनँ। पुलचोकमा ध्रुव भान्जाको छिँडीबाट किसुनजी शिवराम प्रसाईको खुमलटार घर सरे। यसैबीच कविता भट्टराई किसुनजीको सहायक पदबाट बिदा भइन् र अमिता कपाली छिरिन्। किसुनजी जस्तो प्रज्ञावान र सभ्य मानिसको जीवनमा अमिता जस्तो कर्कसा र अपथित नारी आइन्। परमात्माको लीला। अमिताले राम्रो के गरिन् भने किसुनजीको जीवनलाई नियमित बनाइन्। मदिराबाट बुढालाई टाढा राखिन्, खानपान र स्वास्थ्यमा हेरचाह गरिन्। होइन भने अन्तर्घातका कारण चुनाव हारेपछिका दिनमा किसुनजी अत्यधिक पियक्कड भइसकेका थिए। कहिले त दिउँसै झिन खान्थे, ठट्टामा भन्थे, यो मोरो झिन खायो भने मुख गनाउँदैन। अमिताले बडा निर्ममतापूर्वक किसुनजीलाई मदिराबाट टाढा गराइन्। व्हिस्की उपहार दिन आएको एउटा मान्छेलाई खेद्दै अमिताले त्यसको सिसी नालीमा फालिदिइन्। अमिताले खराब पनि धेरै गरिन्। किसुनजीको जीवनमा पछिल्ला वर्षमा उनले कतिपय पुराना मानिसलाई धोका ठुनिदिइन्, भेट्नै दिइनन्। किसुनजीका धेरै शुभचिन्तकले चित्त दुखाए। हुन त मृत्युपूर्वका 2-3 वर्ष किसुनजी नितान्त एक्लै बस्न चाहन्थे। अमितासँग पनि मुस्किलले बोल्थे। कहिलेकाहीँ त कैयौँ दिनसम्म नबोल्ने। अमिता मलाई भन्थिन्, तपाईँ आइदिने गर्नुहोस् न, तपाईँलाई देखेर बोल्नुहुन्छ। म गइराख्न नसक्ने। किसुनजी बाडेगाउँ आश्रम सरेपछि निकै टाढा पनि भयो। पछिल्ला वर्षहरूमा दरबारले आफ्नो स्वार्थ निम्ति किसुनजीको उपयोग गर्न खोज्यो। उपयोग गरे जस्तो गरेर दुरुपयोग गर्न खोज्यो भन्नु यथार्थ हुनेछ। किसुनजीका निम्ति संवैधानिक राजतन्त्र आस्था थियो। दरबारका निम्ति किसुनजी रणनीतिक गोटी। दोस्रो जनआन्दोलनको दबाव बढ्दै गएपछि राजाले आफ्नो मन्त्री परिषदको भारी किसुनजीको टाउकोमा हाल्ने दाउ गरे। पशुपति भक्त महर्जनको अमितासित राम्रै सम्बन्ध थियो। राजाले त्यो माध्यम प्रयोग गरे भन्ने मेरो अनुमान छ। आन्दोलन चलिरहेको थियो। किसुनजी त्यसबेला शरद सिंह भण्डारीको घरमा बस्थे। आन्दोलन गतिमान भएपछि एक दिउँसो पूर्णबहादुर खड्काको फोन आयो। उनी दीपकुमार उपाध्याय, शरद सिंह जस्ता मानिस किसुनजीलाई भित्र मनबाटै सहयोग गर्थे। विजयजी, बुढालाई मर्ने बेला बिगार्न थाले। प्रधानमन्त्री बनाउने प्रस्ताव आएको छ। बाहिर अवस्था कस्तो छ किसुनजीलाई थाहा नै छैन। तपाईँले उहाँलाई सम्झाउनु पर्यो। मैले के सम्झाउने? आफ्नो नेतालाई आफै भन्नुहोस् न प्रधानमन्त्री नखानुहोस् भनेर। उहाँसँग हामी त्यसरी कहाँ कुरा गर्न सक्छौँ र? मैले आजसम्म किसुनजीलाई यो गर्नुहोस् र यो नगर्नुहोस् भनेर कहिल्यै भनेकै छैन। यो पटक भन्नुहोस्। पूर्णबहादुर खड्काको फोन आएको केही घन्टापछि अमिताको फोन आयो। हस्याङ फस्याङ गर्दै भनिन्, लौ न विजयजी, के गर्ने? किसुनजीलाई प्रधानमन्त्री दिने अफर आएको छ। बिहान पशुपति भक्त महर्जन आएका थिए। अहिलेको अवस्थामा कुनै हालतमा हुँदैन अमिता, सिचुएसन ठिक छैन। उहाँ एक्लैले थाम्न सक्ने स्थिति छैन। किसुनजीको इतिहास बिग्रन्छ। अमिताको तर्फबाट तत्काल कुनै जवाफ आएन। घरमा आएको प्रधानमन्त्री पदलाई फर्काउन कसलाई मन लाग्छ र? अमिता किसुनजीको शुभचिन्तक थिइन्। कुनै बेला नेपाल विद्यार्थी सङ्घकी कार्यकर्ता थिइन्, तर मानवजन्य लोभबाट मुक्त थिएनन्। म उनको अवस्था बुझ्न सक्थेँ। अत भने, फोन किसुनजीलाई देऊ। कुन्नी किन हो, अरूलाई जे जस्तो व्यवहार गरे पनि अमिता मसित हमेसा सरल ढङ्गले प्रस्तुत भइन्। किसुनजीले साँच्चीकै मन पराउने मानिसहरूलाई मैले छेकेर छेक्न सक्छु र भन्थिन्। त्यस दिन पनि तुरन्तै फोन दिइन्। अरे बाफ रे बाफ, विजय बाबु कस्तो हुनुहुन्छ? What a joy to listen you. म त ठिकै छु, तर तपाईँ ठिक नहुन पनि सक्नुहुन्छ किसुनजी। यो के भनेको विजय बाबु? किसुनजी गम्भीर स्वरमा बोले। आजसम्म मैले तपाईँलाई कुनै राजनीतिक सल्लाह दिइनँ। आज धृष्टता गर्न चाहन्छु। यो बखतमा प्रधानमन्त्री पद खानुभयो भने तपाईँको इतिहासमा धब्बा लाग्नेछ। हामी पनि समाजमा मुख देखाउन लायक रहने छैनौँ। राजनीतिक दललाई बाहिर सडकमा राखेर तपाईँ प्रधानमन्त्री हुन कुनै हालतमा दरबार नपस्नुहोस्। बरु राजालाई पनि सम्झाउनुहोस्। दलहरू पनि तपाईँको नेतृत्वमा आउँछन् भने बेग्लै कुरा हो, होइन भने no, no and no to the post of PM। एकछिन उताबाट कुनै जवाफ आएन। त्यसपछि किसुनजीको प्रश्न आवाज आयो, I got your point Vijay बाबु। तपाईँलाई भारतमुखी भन्ने आरोप लगाइन्छ, कसरी खण्डन गर्नुहुन्छ? 2048तिरको कुरा। नेपाल टेलिभिजनकी रिपोर्टरले किसुनजीलाई प्रश्न गरी। खण्डन किन गरौँ? भारतमुखी त हामी हुँदै हो नि। जमिनको बनोट नै भारततिर ढल्किएको छ। नेपालका सबै नदीको प्रवाह अन्त्यमा भारततिरै पुग्छ। नभएको कुरा किन खण्डन गरौँ नानी? हाँस्दै भने किसुनजीले। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीहरूलाई थप मसला के चाहियो र कृष्णप्रसाद भट्टराईको नाम अगाडि भामु विशेषण जोडिन थाल्यो। भारतमुखी कृष्णप्रसाद भट्टराई। 2047मा प्रधानमन्त्री भएपछि भारत गए किसुनजी। धेरै नेपाली प्रधानमन्त्री भारत गएका छन्, तर किसुनजी जस्तो स्वाभिमान साथ कोही गएनन् होला। किसुनजीलाई राष्ट्रपति भवनमा राखिएको थियो। उनी बसेको कोठा बाहिर झन्डै 6.5 फुट अग्लो अजङ्ग जुङ्गा भएको पन्जाबी गार्ड बस्थ्यो। त्यसले लगाउने पगडी समेत जोड्यो भने उसको उचाइ झन्डै 7 फुट हुन्थ्यो। जिस कमरे में आपके प्रधानमन्त्री है उस कमरे में मैंने दुनिया के बड़े बड़े नेता देखा पर भट्टराई जैसा कोही नहीं देखा। क्यों? मैले सोधेँ। वो महात्मा गान्धी का असली बेटा है, अपने जुते खुद साफ करता है। किसुनजीले आफ्नो जुत्ता आफै सफा गरेको देखेर ऊ निकै प्रभावित भएछ। किसुनजी त्यहाँ रहँदा भारतका कैयौँ नेता भेट्न आए। तीमध्ये भारत सरकारका दुईजना मन्त्रीले किसुनजीको खुट्टा छोएर अभिवादन गरेको सम्झन्छु, शरद यादव र मधु दण्डवते। त्यस दिन भारतीय मन्त्रीले मेरो खुट्टा छुँदा कुनै भारतीय पत्रकारले ध्यानै दिएनन्, तर मसँग गएका मन्त्री देवेन्द्र राजजी वा साहनाजीले भारतीय प्रधानमन्त्रीको खुट्टा त्यसरी छोएको भए काठमाडौँका पत्रकारले उनीहरूलाई जिउँदै जलाइदिने थिए। किसुनजी, तपाईँ जस्तो कहलिएको भारतीय दलालको खुट्टा भारतका मन्त्रीहरूले छुने, नेपालभित्र चाहिँ कहलिएका राष्ट्रवादी नेताहरूलाई रका इन्सपेक्टर डिएसपीहरूले उठबस गराउने। महाभारतको यो कस्तो लीला सुनेर किसुनजी यसरी हाँसे, सारा कोठा गुल्जार भयो। भ्रमण समाप्तिमा नेपाल र भारतका प्रधानमन्त्रीले विज्ञान भवनमा संयुक्त पत्रकार सम्मेलन गरे। किसुनजी पछि दिल्ली गएको कुनै प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसित त्यसरी संयुक्त पत्रकार सम्मेलन गरेनन्, आँटेनन् पनि होला। पत्रकार सम्मेलनमा मैले भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहलाई सोधेँ, महामहिम प्रधानमन्त्री, अहिले जुन संयुक्त विज्ञप्ति निकालिएको छ त्यसमा कुनै अप्रकाशित गोप्य धाराहरू त छैनन्? 150 भन्दा बढी पत्रकारले खचाखच त्यो प्रेस भेलामा मैले अलि चर्को आवाजसाथ सोधेको सुनेपछि प्रधानमन्त्री सिंहले मतिर तीखो दृष्टि फाल्दै कूटनीतिक जवाफ दिए, भारत र नेपालबीच सम्बन्धमा मित्रता र सहयोगको खुला धाराबाहेक अर्को कुनै गोप्य धारा छैन। म सन्तुष्ट भइनँ, फेरि सोधेँ, महामहिम, कृपया प्रश्नको सिधा उत्तर दिने प्रयास गर्नुहोस्, छ वा छैन? हलमा सन्नाटा छायो। मेरा निम्ति स्पष्ट उत्तर जरुरी थियो। सन् 1965मा राजा महेन्द्रको पालामा भारतसँग मात्र नेपालले हतियार किन्ने गोप्य सम्झौता गरेको थियो, जसबारे वर्षौंसम्म नेपालमा कसैलाई थाहा भएन। पछि त्यो खारेज भयो, बेग्लै कुरा हो। भारतबाट काठमाडौँ फर्केपछि हरेक नेताले दिल्लीमा गोप्य सम्झौता गरेर आएको भन्ने हल्ला अनिवार्य चल्ने पृष्ठभूमिमा म किसुनजीलाई प्रष्ट उत्तर साथ नेपाल फर्केको देख्न चाहन्थेँ। भारतीय प्रधानमन्त्रीले मतिर हेरेर प्रश्न जत्तिकै संक्षिप्त जवाब दिए, नो। नेपाली प्रमण्डलको मुहारमा खुसीको लहर छायो। त्यसै पत्रकार सम्मेलनमा किसुनजीलाई एक भारतीय पत्रकारले सोधेको सम्झन्छु, नेपाली सेनामा मधेसीको सङ्ख्या किन त्यति कम र पहाडीहरू किन त्यति धेरै? किसुनजीले ठट्यौली पारामा छेउमा रहेका भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहतिर हेरेर उत्तर दिए, यो प्रश्न त महामहिम भारतीय प्रधानमन्त्रीलाई पनि सोध्नुपर्छ। भारतीय सेनामा बिहारी किन त्यति कम र पन्जाबी त्यति धेरै? उत्तर सुनेर विज्ञान भवन हाँसोले भरियो। यस्ता थिए किसुनजी, जो सार्वजनिक मञ्चमै भारतका प्रधानमन्त्रीसित राय बजाउने नैतिक शक्ति राख्थे। यस्ता किसुनजीलाई नेपालभित्र दरबारिया र केही कम्युनिस्टले वर्षौं भारतीय दलाल भनेर प्रचार गरे। किसुनजीलाई सारा जीवन मजाकको विषय बनाउने, 14 वर्ष जेल खोज्ने, क्षेत्र नम्बर 1 को निर्वाचन र उपनिर्वाचनमा हराउन लागे पुगेको गर्ने अनेकौं मान्छेले गणतन्त्र आएपछि किसुनजीलाई राष्ट्रवादको मैसाका रूपमा मान्न थाले। हुन त मानिसले सत्यको दर्शन कहिले नगर्नुभन्दा अबेरै गरे पनि बेस, मङ्गल होस्। किसुनजी दुई पटक प्रधानमन्त्री भए। पहिलो कार्यकालमा उनी शारीरिक र मानसिक दुवै रूपले पुरा फर्ममा थिए। वर्ष दिनको निर्धारित समयमा चुनाव गराए, देशलाई संविधान दिए। 2048को चुनावमा नहारेका भए नेपालको राजनीति त्यो मार्गमा हिँड्ने थिएन जुन बाटोमा हिँड्यो। दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी धेरै गलिसकेका थिए। उनको स्मृति कमजोर हुँदै गएको थियो। यो कालखण्डमा उनी अमिता कपाली र नारायण खड्कामाथि धेरै आश्रित थिए। यो कार्यकालमा मैले उनलाई मुस्किलले 4 पटक भेटेँ। एकपटक चाहिँ उनी हाम्रो घर आएका थिए, आफै निम्ता मागेर। किसुनजी दोस्रो पटक आफ्नो ताकतले होइन, गिरिजाबाबुको कृपाले प्रधानमन्त्री भएका थिए। गिरिजाबाबुले पनि कुनै कृपा गरेका थिएनन्। आफ्नो चेहराले 2056को चुनाव नजित्ने भएपछि किसुनजीको मुहार रणनीतिक रूपमा अघि सारेका मात्र थिए। केही महिना किसुनजीलाई प्रधानमन्त्री खान दिए, पछि खोसे। किसुनजीले 10 दिन अरू बस्न दिनुहोस्, तय भइसक्यो, फ्रान्सको औपचारिक भ्रमण गरेर आउँछु भन्दा पनि मानेन। गिरिजाबाबुले काङ्ग्रेसलाई चुनाव जिताउन किसुनजीलाई पोस्टरका रूपमा तासेका थिए। काम फत्ते भएपछि पोस्टर च्यातेर निकालिदिए। कर्म फर्कन्छ भन्छन्, गिरिजाबाबुको जीवनमा पनि फर्कियो। भारत र माओवादीले उनको मनमा गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति हुने पोस्टर तासेर अनेक काम गराए। काम फत्ते भएपछि च्यातेर फालिदिए। किसुनजीको देहावसान भएको खबर मैले बनारसमा सुने। एउटा कन्फरेन्समा थिएँ। त्यहाँ मैले भने, विडम्बना नै मान्नुपर्छ, नेपालमा किसुनजीलाई कहिले अराष्ट्रिय तत्त्व, कहिले विदेशी दलाल, कहिले विदूषक भनियो। भन्ने मध्ये केही मानिस भारतीय गुप्तचरहरूबाट पनि दीक्षित वा संरक्षित थिए भन्ने बिस्तारै जगजाहेर हुँदै जानेछ। मेरो कुरा केही भारतीय मित्रले रुचाएनन्। हाम्रै केहीले पनि अमिलो मुख लगाए। कन्फरेन्स नसकिँदै म एयरपोर्टतर्फ लागेँ। मलाई किसुनजीको अन्तिम दर्शन गरेर काठमाडौँ फर्कन अबेर हुँदै थियो।